के तपाईलाई थाहा छ, एउटा निर्वाचन क्षेत्रमा उम्मेद्वार 35% मत ल्याएर जित्न सक्छ र बाँकी 65% मत दिने नागरिक सांसदमा पूर्ण रूपमा मौन हुन्छन्? के यही हो वास्तविक लोकतन्त्र? आज हामी बुझ्छौँ, समानुपातिक मतदान प्रणाली लोकतन्त्रका लागि किन आवश्यक छ, यस बिनाका परिणाम के हुन सक्छन् र केवल प्रत्यक्ष निर्वाचन मात्रै पर्याप्त हुन्छ? लोकतन्त्रको मूल आत्मा केवल सरकार बनाउनु होइन, समाजका सबै वर्ग समुदायको आवाज राज्यको निर्णय प्रक्रियामा पुर्याउनु हो। यही कारण समानुपातिक प्रणाली लोकतन्त्रका लागि अत्यन्त उपयोगी मानिन्छ, किनकि यसले दलहरूले प्राप्त गरेको मतको अनुपातमै संसदमा सिट दिन्छ र साना दल, महिला, दलित, जनजाति र वञ्चित समुदायलाई पनि प्रतिनिधित्वको अवसर दिन्छ। यसले विजेता मात्रै लिन्छ भन्ने प्रवृत्ति तोड्छ र धेरै मतलाई खेर जानबाट बचाउँछ, जसले सांसदलाई समाजको वास्तविक प्रतिबिम्ब बनाउँछ। तर यदि कुनै देशले समानुपातिक प्रणाली प्रयोग नगरी केवल प्रत्यक्ष निर्वाचन प्रणाली मात्र अपनायो भने धेरै गम्भीर समस्या देखा पर्छन्। पहिलो समस्या, ठूलो सङ्ख्यामा मत खेर जान्छ, किनकि हार्ने उम्मेद्वारलाई दिएको मतको कुनै मूल्य रहँदैन। दोस्रो, ठुला दल मात्र सशक्त बन्छन् र साना दल तथा अल्पसंख्यक समुदाय सांसदबाट क्रमशः बाहिरिँदै जान्छन्। तेस्रो, जब कुनै समुदायको आवाज लगातार बेवास्ता हुन्छ, त्यहाँ असन्तोष, अविश्वास र कहिलेकाहीँ द्वन्द्व समेत उत्पन्न हुन सक्छ। यसले लोकतन्त्रको वैधता कमजोर बनाउँछ। प्रत्यक्ष निर्वाचन प्रणालीले स्थानीय प्रतिनिधित्व, स्पष्ट जवाफदेहिता र सरकारको स्थिरता त दिन्छ, तर यसले समावेशिता सुनिश्चित गर्दैन, विशेष गरी नेपाल जस्ता बहुजातीय, बहुभाषिक र विविध समाजमा। त्यसैले केवल प्रत्यक्ष निर्वाचन मात्रै पर्याप्त हुँदैन। यही कारण धेरै देशले प्रत्यक्ष र समानुपातिक प्रणालीको मिश्रित मोडल अपनाएका छन्, जसले एकातिर स्थिर सरकार र जवाफदेहिता दिन्छ भने अर्कोतिर सबै समुदायले समावेशी प्रतिनिधित्व सुनिश्चित गर्छ। अन्तत निष्कर्ष स्पष्ट छ, लोकतन्त्र बलियो बनाउन केवल बहुमत होइन, सबैको सहभागिता आवश्यक हुन्छ र समानुपातिक प्रणाली यस दिशामा अत्यन्त महत्त्वपूर्ण साधन हो।